हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना राम्रै उठ्नु होला भन्ने आशा राखेँ। प्रथममा त म प्रार्थना गर्न चाहन्छु कि तपाईँहरूको सबै संसारकै जीव प्राणीको पनि मेन्टल हेल्थ, फिजिकल हेल्थ राम्रो रहोस्, होइन? उहाँहरूको सोचले नै उहाँहरूलाई खुसी दिने हो है। मान्छे विशेष गरी अब पशु प्राणीको त कुरा भन्न सकिँदैन, यद्यपि मान्छेको भनेदेखि उसको सोचले नै उसलाई खुसी दिन्छ, रमाइलोपन दिन्छ। किनभने तपाईँहरूलाई थाहा छ नि है, भयङ्कर ठुल्ठुलो महलमा बस्ने धनाढ्य मान्छेहरू जति खुसी हुन्छन् त्योभन्दा ज्यादा खुसी एउटा बारीमा काम गर्ने अथवा सडकको डिलमा डेरा लाएर बस्ने दम्पति खुसी भएको तपाईँहरूले देख्नुभएको छ। र वास्तवमा भनौँ भने मान्छेको मानसिक स्थिति नै हो खुसीको स्रोत, र त्यसले गर्दाखेरि चाहिँ मानसिक स्थितिलाई अथवा मानसिक के भन्छ स्वास्थ्यलाई ख्याल राख्नुहोला है, त्यसको त्यो राम्रो बसोस् भनेर प्रार्थना गर्न चाहन्छु। र मेरो त अब सधैँ नै एउटा यहाँ आएपछि एउटा रुटिन हो, यहाँ माथि बिहान टक्काएर टेरेसमा आउने, एकछिन हावा खाने, घुम्ने। अरू बेला त हिँड्ने पनि गर्थेँ, अब यसपालि चाहिँ मेरो घुँडा दुखेकोले गर्दा हिँड्दिनँ। मिन्स अब अप्ठ्यारो गरेर हिँड्छु है म। एक दुईजनाले भन्दै थियो मेरो भ्लग हेरेर, तपाईँ अप्ठ्यारो गरेर हिँड्नुहुन्छ आजकल, तपाईँ निकै दुख्दो रहेछ क्या हो भनेर भन्नुहुँदै थियो। होइन, त्यो के अरे घोडाको यस्तो जोडीको हड्डी चाहिँ एकाअर्कामा ठोकिए जस्तो हुन्छ त, त्यसले गर्दा अलिकति जोगाएर हिँडेको नि त, त्यसो भएको। त्यस्तो खासै के होइन, त्यस्तो दुख्ने कुरा त भइहाल्ने कुरा, भइरहने कुरा हो। अर्को कुरा त बुढेसकाल भनेको यस्तै कुराहरूसँग बाँच्नुपर्ने हो। यो कुरा सोचिराख्नुहोस् है यङ भाइ बहिनीहरूलाई। आज यहाँ भनिहाल्छु, यो कुरा गर्दा गर्दै बोल्दा बोल्दै यो भ्लग सुरु गरेको अवस्थामा नै म तपाईँहरूलाई भनिहाल्छु, बुढेसकाल भनेको त्यही हो कि सबै ठाउँमा केही न केही दुखिरहन दुख्न सुरु हुने समयलाई बुढेसकाल भनिन्छ। तपाईँहरूलाई म सधैँ कुरा गर्छु नि है, गाडीको इक्जाम्पल दिन्छु। गाडी जसरी पुरानो हुँदै जान्छ नि, त्यसको पार्ट्स पार्ट्स काहीँ न काहीँ काहीँ न काहीँ त्यसको बिग्रिरहेको हुन्छ। यदि त्यसको दुख्ने र त्यसले चाल पाउने हो भने त्यसले दुखेको पनि चाल पाउँथ्यो, तर दुख्दैन, त्यसलाई चाल पाउँदैन होइन। त्यसले गर्दा मात्रै हो, नत्र भनेदेखि त्यही जस्तो हो मान्छे पनि, मान्छेलाई चाहिँ दुख्छ, त्यस्तो भएको हो। र सबैले यो चाहिँ म्यान्डेटरी पनि हो र यस्तो हुन्छै हुन्छ है। एउटा कुरा याद गर्नुहोस्, कुनै पनि यङ भाइ बहिनीले आज जो मस्त छ नि, मसल बनाउनेपट्टि होइन, त्यस्तोपट्टि जाने गर्ने, के के गर्ने, कस्तो कस्तो सपनाहरू हुन्छ है। त्यस्तो भए मेरै पनि थियो, त्यस्तो हुन्छ। तर त्यो भइरहेको समयमा पनि यस्तो कुराहरू चाहिँ सम्झिनुहोस्, जीवन अथवा शरीर पुरानो हुँदै जान्छ र त्यो पुरानो हुँदै गएपछि काहीँ न काहीँ त्यसको के कमी कमजोरी हुँदाखेरि पीडा हुने गर्छ, जसलाई हामी बिमार भन्छौँ। यद्यपि यो बुढेसकालमा भएका बिमारहरू चाहिँ जाति हुने अथवा ट्रिटमेन्ट गर्दा हुने खालको होइन, हुँदैन। र प्राय प्राय अब यो कुरा पनि तपाईँहरू बुढाबुढी हुँदै गरेको मान्छेहरूले पनि सोच्नुहोस् यो कुरा, बुढेसकाल भनेको बिमार होइन, यसलाई ट्रिटमेन्ट गर्दा हुँदैन। तपाईँहरूले छोराछोरीलाई दिक्क पनि नलाउनुहोस् है, म कस्तो बिमार भएँ, एकै ख्यालै गरेन मलाई है, मेरो ट्रिटमेन्ट गरेन, म त्यो ट्रिटमेन्ट गरेको म जाति हुन्थेँ, होइन। त्यो कुरा चाहिँ कहिले पनि त्यसरी नभन्नुहोस्, अब त्यो भन्छु म तपाईँहरूलाई। र अर्को कुरा चाहिँ के छ भने नि, संसारमा क्या सुन्दरताको कुरा मलाई मन लागिरहेछ, कति सुन्दर सुन्दर यो हरेक कुराहरू कति सुन्दर लाग्छ कि मलाई, एस्थेटिक पार्टहरू हो यो सबै। र त्यो सुन्दरतामा सुन्दरता त यसै भइरहेको हुन्छ, तर हामीले त्यसलाई देख्छौँ कि देख्दैनौँ त्यो माथि हो। र अब के भन्छ, नोकरीमा हुन्जेलसम्म त अब नोकरीमा हुनेहरू चाहिँ नोकरीमा हुन्जेलसम्म अथवा जो नोकरीमा नहुनेहरू पनि यसै जीवनयापन गर्नको लागि छोराछोरी फ्यामिली हुर्काउनको लागि कति कति अब एकरो लागेर काम गरिरहेको हुन्छ, संसारको सुन्दरता देखेकै हुँदैन। तर जब छोराछोरी पार लाग्दै जान्छ नि, तब त बुढो पनि भइन्छ होइन, हड्डीहरू दुख्न थालिसकेको भइहाल्छ होइन। त्यस्तै हो, नोकरीदारको पनि त्यही हो, रिटायर भएपछि त्यस्तो हुन थालिहाल्छ। र त्यसपछि भनेदेखि चाहिँ उसले किन फुर्सद हुन्छ त उसलाई, अनि त्यहाँदेखि उसले क्या संसारलाई निहालेर हेर्न थाल्छ, सुन्दर सुन्दर जुन कुराहरू छन् संसारमा त्यतिखेर देखिन्छ, अरे यस्तो सुन्दरता पनि थिएछ त है संसारमा भन्ने क्या, त्यस्तो लाग्छ।
र त्यही अवस्था हो बुढेसकाल भनेको। र मैले पनि अहिले म त्यही अवस्थामा छु र त्यसरी नै क्या यो सुन्दर सुन्दर कुराहरूलाई मन पराइरहेको छु अथवा मन पराइरहेको त्यसको आनन्द लुटिरहेको छु। अनि यसरी पालै पालो आउँदो रहेछ क्या जीवनमा चाहिँ नि, हरेक कुराहरू पालै पालो, जिम्मेवारी भने पनि पालै पालो आउँदो रहेछ, खै गएको है, जिम्मेवारी भन्ने कुरामा पालै पालो आउँदो रहेछ, सबै कुरा पालै पालो आउँदो रहेछ क्या आफूलाई, त्यस्तो हुँदो रहेछ। र यो सबै कुरा भोगेर नै जानुपर्ने हुन्छ कि जस्तो पनि लाग्छ क्या। र त्यस्तो सुन्दरताको कुरा गर्दाखेरि तपाईँहरूलाई म यहाँ यो मनोकामना सेन्टरमा भएको विभिन्न फुलहरू, प्लान्टहरूको केही फोटो र क्लिपहरू, त्यहाँ भिडियो क्लिपहरू आज यहाँ म तपाईँहरूलाई प्रस्तुत गर्ने कोसिस गरेँ। ती सुन्दरताहरू, त्यो प्राकृतिक सुन्दरताहरू हुन् यिनीहरू। र यी प्राकृतिक सुन्दरताको आनन्द लिएर आजको दिन सुरु गर्नुहोला है। सधैँ खुसी रहनुहोला अनि आजको दिन पनि खुसियालीपूर्ण बनाएर जिउनुहोला। यङ भाइ बहिनीहरूले केही न केही उद्देश्य लिएर काम सुरु गर्नुहोला होइन। जसको पारिवारिक जिम्मेवारी छ उहाँहरूले पनि परिवारलाई खुसी दिने कोसिस गर्नुहोला। त्यो है कतिवटा कुरा दिगदारी हुन्छ, कतिवटा क्या यो परिवार हुर्काउनु निकै साह्रो, गृहस्थ आश्रम भन्छ नि, यो चाहिँ निकै साह्रो हो। जसले बिहे गर्दैन उसलाई ढुक्कै हो होइन, बिहे गर्नलाई निकै साह्रै हुन्छ है छोराछोरी हुर्काउनु। अहिलेको जमानामा च्यालेन्जेस बेसी छ है, कम्पिटिसन बेसी छ र एक्सपोज हुने नराम्रो कुराहरू पनि बेसी छ। र एक्सपोज हुने जस्तो अब यो इन्भाइरोमेन्टको जुन पल्युसनको कुरा मात्रैको कुरा होइन, अरू कुरा पनि छ, त्यस्तो कुराहरू छ र तपाईँहरूले ख्याल गर्नु पर्यो। र अब पल्युसनको कुरा आउँदाखेरि एउटा कुरा त म तपाईँहरूलाई भनिहाल्नु पर्यो, संसारमा कति पर्सेन्ट पानी छ, अर्थमा कति पर्सेन्ट पानी छ तपाईँहरूलाई थाहा छ। अनि त्यति पर्सेन्ट पानीमा कति पर्सेन्ट पानी चाहिँ पिउन लायकको छ त्यो पनि तपाईँहरूलाई थाहा छ होइन। भन्नु मतलब अथवा ड्रिङ्केबल वाटर जुन हुन्छ नि, त्यो वाटरको पर्सेन्टेज कति छ संसारमा। पछाडि हेर्नुहोस् त घामको कति सुन्दर है। र त्यो पिउन लायकको पानी कति पर्सेन्ट छ तपाईँहरूलाई थाहा छ होला नि। त्यो हेर्नुहोस् है, यो चाहिँ गुगलमा राम्रोसँगले हेर्नुहोस् कति पर्सेन्ट रहेछ। हामी चाहिँ के संसार यति पर्सेन्ट पानी, आमा पानीले भरिएको छ भनेर ढुक्क बस्नु भएन नि। त्यो ड्रिङ्केबल वाटर अथवा पिउन लायकको पानी चाहिँ कति रहेछ गुगलमा खोजेर हेरिहाल्नुहोस्, तपाईँलाई यदि थाहा छैन। र त्यो जुन पिउन लायकको पानी चाहिँ अहिले बिस्तारै बिस्तारै त्यसको सोर्स हामी अन्डरग्राउन्ड वाटर भन्छौँ, त्यो भुइँमा नि हुन्छ त्यो पानी। अनि बर्खामा चाहिँ त्यो माथिबाट अझै पानी पर्दाखेरि त्यो गएर ओभरफ्लो भएर मूल फुट्छ क्या, मूल फुट्छ। पहाडको मान्छेहरूले चाहिँ मूल फुटे, मूल फुटे, यसपालि त मूल फुट्ने गरी पानी परेकै छैन हेर्ने भन्छ नि, त्यसरी मूल फुट्ने गर्छ। र यो अन्डरग्राउन्ड वाटर चाहिँ तपाईँको कम्ती हुँदै जाँदैछ, किनभनेदेखि बर्खामा पानी पर्दाखेरि त्यो पानी जमिनबाट सिचिएर तल गएर एक्युमुलेट हुने अथवा के भन्छ त्यसलाई भेला हुने, र ती भेला भएको पानीहरू चाहिँ जमिनको विभिन्न पोरबाट क्या, पोरस हुन्छ नि जमिन त, त्यो पोरबाट निक्लेर कतै कतैबाट निस्किन्छ। त्यो निस्किएर त्यहाँबाट त्यो पानी उम्रेको पानी भन्छौँ हामी फेरि पहाडमा चाहिँ, त्यहाँ धाराहरू के केहरू राख्ने र त्यसरी गर्छौँ। त्यसलाई वाटर सोर्सको रूपमा लिने, अहिले त्यसलाई वाटर सोर्सको रूपमा लिएर त्यहाँबाट पानी जोडेर खाने पनि गर्छन् होइन, त्यस्तो हुन्छ। र हो त्यो जुन पानी छ नि त्यो अन्डरग्राउन्ड वाटरको जुन एकुमुलेसन हुने जुन ठाउँ छ त्यो चाहिँ घट्दैछ। र त्यो हुनाले गर्दाखेरि अहिले थुप्रो थुप्रो तपाईँहरू जो जो पनि अहिले 40-45 पुग्नु भएको छ तपाईँहरूलाई थाहा होला। अब मलाई त पुरै थाहा छँदैछ, अनि म जस्तै थुप्रैलाई थाहा छ, मभन्दा बुढोहरूलाई झन् बेसी थाहा होला। त थाहा छ कि तपाईँहरू सानोमा हुँदाखेरि जहाँ जहाँ खोला थियो, खोल्सा थियो, धारा थियो, अहिले त्यो धाराहरू छैन, सुकेको छ हेर्नुहोस् है। र यो तपाईँहरूले चाल पाएको यो 30-40 वर्षको उमेरमा के अवधिमै यस्तो हुन्छ भने अबको 200 वर्ष पछाडि कस्तो हुन्छ होला, अथवा तपाईँहरूको पनाती हुन्छ त्यतिखेर होइन, त्यतिखेर कस्तो हुन्छ होला त्यो सोच्नु पर्यो। पिउनु पानी नहुँदाखेरि कस्तो अवस्था हुन्छ त्यतिखेर त्यो याद गर्नुहोस्। र यो किन हुँदैछ भन्ने कुराको कारणहरू पनि गुगलमा खोज्नुहोस्, तपाईँहरूले गुगलमा खोज्नुहोस् र त्यसमा के छ के अरे त्यसको निदान गर्ने अथवा त्यसलाई इम्प्रुभ गर्ने, जसलाई हामी चार्ज गर्नु भन्छौँ, अन्डरग्राउन्ड वाटरलाई चार्ज गर्नको लागि के के गर्नुपर्छ त, त्यसका लागि पनि काम गर्ने सुरु गर्नुहोस्। नत्र भने पनातीहरूले पानी पिउन पाउँदैनन् र पानी पिउन नपाएपछि पानीकै निम्ति झगडा गरेर मर्छन्।
त्यस्तो अवस्था आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले अहिले नै सोचिराख्नुपर्छ। मैले पनि सोचिरहेको छु, मैले त त्यो कुरालाई कतिपल्ट भनिरहेकै छु र यसरी भ्लग बनाउँदा पनि दिक्कै लाग्यो पनि भनिदिन्छु। कतिजनाले त यो कुरालाई स्किप पनि गर्छन् होला, तरै पनि यो कुरा म भनिरहन्छु क्या, भनिरहन्छु, यो सुनाइरहन्छु, सुनाउनु रहनु पर्यो क्या। कसै न कसैले त सुन्छ नि त हौ, कसै न कसैले त यो कुरालाई बुझ्छ नि त हौ भन्नेमा जानुपर्छ। हजारौँ मान्छेमा 5जनाले बुझिदियो भने ठुलो कुरा हुन्छ। र त्यो कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, यो किन हुन्छ, चार्ज कम्ती हुन्छ। अहिले हामीले त्यही प्लास्टिक पल्युसनको कुरा गर्नुपर्छ। हामीले प्लास्टिक चलाएर जताभावी फ्याँकिदिएको हुन्छ, जस्तो अब लेज खायो त्यसको प्लास्टिक फ्याँकिदियो भुइँमा, त्यसो गरेर थुप्रो र त्यो प्लास्टिकहरू त्यो पृथ्वीको सतहमा माटोले छोप्दै जान्छ। त्यसो हुनाले गर्दा त्यो ओछिने काम गर्छ, ओछिन्छ क्या। त्यसरी ओछिँदाखेरि प्लास्टिकबाट त पानी चाहिँ चुँदैन र ओछिने काम गर्दा चाहिँ यस्तो ठाउँमा पनि ओछिन्छ जहाँबाट त्यो पानी मजाले सिचिएर तल जान्थ्यो, त्यस्तो ठाउँमा पनि त्यो गएर ओछिन्छ। त्यसै हुनाले गर्दा अब आकाशमा परेको पानी चाहिँ मुनि सिँचिन पाउँदैन र त्यो के बाहिर बाहिर बगेर गएर खोलामा, खोल्सामा जान्छ, खोल्सादेखि खोलामा जान्छ, त्यो नदीमा जान्छ र गएर समुद्रमा मिसिने हो। र त्यहाँ सिँचिन नपाउँदा अथवा अन्डरग्राउन्ड वाटरको जुन सोर्स हुन्छ त्यो चार्ज हुन पाउँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले केही खाएर अब लेस सेस के खानुहुन्छ है, कुरकुरे के खानुहुन्छ, त्यो जताभावी नफ्याँक्नुहोस्। नानीहरूले विशेष गरी नफ्याँक्नुहोस्, किनभने तपाईँहरूलाई चाहिँ बिजोग हुन्छ है पछि गएर, त्यो भन्छु। र मैले निकै लामो बोलिहालेँ र अब त उता त्यस्तो खासै त लामो लामो बनिँदैन होला होइन, धेरै लामो बोलेँ। जे होस् है, आजको दिन तपाईँहरूले रमाइलो गरेर बिताउनु होला। र अहिले 5:25 भयो बिहानको। ल त अरू आजको दिनमा के हुन्छ त्यो ब्लगमा जोडिँदै जानेछ।
अहिले बिहानको भान्सा रेडी भएको छ र 8:10 भयो। हामी 8देखि 8:15सम्ममा भान्सा लिन्छौँ। हेर्नुहोस् आजको बिहानको, बिहान चाहिँ अलिक दबाएर खाने क्या, त्यसो गर्छौँ। यहाँ तपाईँहरूले देखिहाल्नुभयो अचारको बोतल, त्यहाँदेखि यो घिउको बोतल, त्यहाँदेखि सलाड छ। आज त्यस्तो छैन, हामी सधैँ नै यसरी नै खान्छौँ। खोर्सानी भइगयो, त्यहाँ अचार निकालेको हेर्नुहोस् न अस्तिको।
आइटम भएको नि हेर्नुहोस्, यसरी लेख्दैछु। अहिले बिहानको 11 बजेको छ अनि साथसाथमा यो हिजो ल्याएको सानो खाले दारिम पनि खाँदैछु। निकै गुलियो रहेछ, मिठो रहेछ क्या, ठुलो जत्तिकै गुलियो। सायद यो अर्ग्यानिक होला, बस्तीको दाग दारिम भन्छ नि त्यस्तो हो। र 11 बजी चाहिँ मेरो टक्कै दिउँसोको चिया खाने बेला हुन्छ। निन्द्रा झप झप लाग्दैछ। बाहिरको स्थिति यस्तो छ क्या, ठ्याप्पै जमेको जस्तो छ स्थिति, हावा छैन बाहिर। अहिले बाहिरको टेम्परेचर चाहिँ 32 डिग्री
भनेर देखाइरहेको छ। आज चाहिँ हामी यो जुन अस्ति मैले लगाएको थिएँ नि मास्किङ टेप है, यो उकिएको थियो। यो तपाईँहरूलाई जसले पनि अस्तिको भ्लग हेर्नु हो तपाईँहरूले देख्नु भएको छ। यो जुन ल्यामिनेट लगाएको थियो यो चाहिँ उकिएर मैले चाहिँ यसरी टालेको थिएँ होइन। यसमा चाहिँ फेभिकोल लाएर त्यहाँदेखि आइरन क्या तताएर यहाँ चेपेर त्यहाँदेखि यो मास्किङ टेपले उयो गरेको थिएँ मैले, मेन्डिङ गरेको होइन। यहाँ थुप्रो गरेको छु, यहाँतिर छ, यहाँ पनि छ, यहाँतिर पनि छ, यहाँ पनि छ। र आज चाहिँ त्यो अस्ति कहिले अब 2 दिन 3 दिन भयो होला है। र आज चाहिँ यो उकाएर हेरौँ र तपाईँहरूलाई म देखाउँछु है। यहाँबाट उकाएर हेरौँ यसरी। र अस्ति जुन प्रकारले आमा भएको थियो यहाँ अलिअलि फेभिकोल लागेको रहेछ, तर जुन प्रकारले आमा भएको थियो है त्यो चाहिँ यहाँ छैन रहेछ। यसलाई यो निकै घिनलाग्दो देखिन्थ्यो। अब यदि माइन्युटली हेऱ्यो भने चाहिँ अब जस्तै याद नगर्ने त याद गर्दैन, तर अब कतिजनाले खुब याद गर्छ नि त। यस्तोहरूले चाहिँ क्या अब गिल्ला गर्ने अवस्थामा पुग्थ्यो, यस्तो हुँदो रहेछ। फिनिसिङ दामी भएको छ यो। हेर्नुहोस् त यसको फिनिसिङ यहाँ देख्नुहुँदैछ नि, यो एरिया यो पार्ट यहाँनिर थियो। त्यसरी नै यहाँनिर पनि थियो। यसरी ठाउँ ठाउँमा क्या यसरी हुँदो रहेछ त, घिनै लाग्दो। अब यो जस्तै डिसेम्बरमा लगाएको अब यस्तो भएपछि के हुन्छ, कमसेकम 2 वर्ष 3 वर्ष पछाडि यस्तो हुनु भने बेग्लै कुरा हुन्थ्यो। र देख्नुभयो नि है, अब त्यसरी कतिवटा कुरा चाहिँ यस्तो प्रब्लम हुँदो रहेछ। यो कुरा चाहिँ तपाईँहरूलाई भन्यो भने तपाईँहरूको आफ्नो समयमा केही गर्नु पऱ्यो भनेदेखि चाहिँ यस विषयमा तपाईँहरूले ख्याल राख्नुहुन्छ भनेर चाहिँ यो भनेको राम्रै टालिँदो रहेछ यसरी। र एपोक्सीले पनि मैले पहिला टाल्ने कोसिस गरेँ, तर त्यो एपोक्सीको लागि सर्टेन टाइमको लागि थिच्ने चाहिन्छ, त्यो थिच्ने थिएन त। त्यसले गर्दाखेरि मैले यो के भन्छ यो जुन मास्किङ टेप पनि मैले त्यतिखेर लगाएको थिइनँ। अर्को कुरा इपोक्सीको गन्ध पर्ने बित्तिकै यो मास्किङ टेपले त्यस्तो राम्रो काम गर्दैन, त्यस्तो हुँदो रहेछ। मलाई अचम्म लाग्यो क्या, एउटा बाध्य छ नि। हेलो गुड इभिनिङ साथीहरू सबैजनालाई। र अहिले चाहिँ म आजको भ्लगको अन्तिम पार्ट खिच्दैछु, यहाँ सुटिङ गर्दैछु माथि टेरेसमा आएर। अहिले हामी यहाँ आएको साढे कति आधी घन्टा बितिसक्यो भने 7:35 भइरहेको छ। र चिसो हावाको प्रतीक्षा छ सधैँ जस्तो, अझै चलेको छैन। आज त भामट गरम गरम भनेर देखाइरहेको थियो गुगलले है, 34 35 डिग्री भनेर देखाइरहेको थियो। तर पनि अब हामीलाई त त्यस्तो फिल भएन, किनभने हाम्रो त नर्थ फेसिङ छ हाम्रो फ्ल्याट, त्यही माथि अब इस्टबाट घाम लागेको घाम पनि छल्ने अरू फ्ल्याटहरू छ, साउथबाट घाम छल्ने पनि अरू फ्ल्याटहरू छ, वेस्टबाट अस्ताउने घाम छल्ने पनि अरू फ्ल्याटहरू छ। त्यति नै अब लुगा सुकाउनु मात्रै गाह्रो, यस्तो गर्मीमा त्यस्तो साह्रो भएको हुन्छ जस्तो भएन क्या, किनभने अब त्यत्रो 34 35 देखायो भने त निकै गर्मी हुनुपर्ने। र पनि अब हामीले 3 नम्बरमा चाहिँ फ्यान चलाइरहेको थियौँ, तर त्यस्तो भयङ्कर गर्मी चाहिँ लागिरहेको थिएन। त्यस्तो थियो बा थियो कि बाहिर, फेरि हामी बाहिर निस्किने होइन, यसै पनि अब खाना खायो बस्यो, यता घर साफसुफ गऱ्यो, मेरो लेख्ने काम हुन्छ लेख्यो, श्रीमती आफ्नो धुनमा के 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 गर्छिन् भइहाल्छ। टाइम टाइममा म पनि खुट्टा तन्काउन बाहिर बाल्कनीमा निस्केर हेर्छु, श्रीमती पनि बाहिर निस्केर हेर्छ, चल्यो है हावा है, त्यसरी हेर्छ। त्यो प्रकारले हामी बस्छौँ। र त्यो बाल्कनीबाट दिउँसो मैले हेर्दाखेरि चाहिँ नि बलुवा बोक्ने मान्छेहरू बलुवा बोकिरहेको थियो, काम गर्ने मान्छेहरू काम गरिरहेको थियो है, त्यस्तो देखिरहेको थिएँ। भन्नु मतलब त्यस्तो गर्मी थिएन कि जस्तो पनि लागेको क्या। हुन त बाध्यता हुन्छ नि मान्छेलाई होइन, भोको पेट छ आफ्नो, अथवा छोराछोरीको भोको पेट छ, छोराछोरी स्कुल जाँदैछ भनेदेखि त तिनीहरूको निम्ति पनि चर्को घाम हुँदैन, तिनीहरूको निम्ति नै के अरे पानी झरी हुँदैन, तिनीहरूको निम्ति जाडो पनि हुँदैन नि त।
त्यस्तो भएको हुनसक्छ। अब हामी पो बुढो भयौँ, अब पेन्सन आइहाल्छ, हेनतेन के के भएकोले गर्दा त्यस्तो भइरहेको हुन्छ। तर जे भए पनि यहाँको टेम्परेचर भन्ने चाहिँ बढेको छ, ल त्यही हो 35 degree Celsius जस्तो पुगेको छ र निकै गर्मी हो है यहाँनिर। अब त्यति पुग्नु भनेको निकै गर्मी हो र पहाडको मान्छेहरूलाई त झन् बेसी गर्मी लाग्छ होला। पहाडको भन्दाखेरि पनि जोरथाङ र सिङतामको हिसाबले त्यसको कम्पेयर गऱ्यो भनेदेखि त यहाँ त्यस्तो गर्मी छैन, त्यहाँ बढी गर्मी हो, किनभने यहाँ अलिकति खुला जग्गा छ, हावा चल्छ, त्यस्तो छ। तर आज दिउँसो त हावा पनि चलेको थिएन क्या, त्यस्तो भइरहेको थियो। र पानी पनि अघि राति पनि परेन एक छिटा पनि, र आज अघि दिउँसो पनि परेन, र अहिले पनि यसो हेर्दाखेरि पर्ने छैन, त्यस्तो छ। र भनेपछि टेम्परेचर अझै पनि बढेर जानेवाला छ। जेठ यसमा चाहिँ अब लागेकै हो क्या, लागेको होइन, जेठले आफ्नो रूप लिएकै हो कि जस्तो भइरहेको छ। जे भए पनि अब आजको भ्लग यहीँ शेष गर्नको लागि यो अहिले म त्यहाँ तपाईँहरूको अगाडि बसिरहेको छु र तपाईँहरूलाई त्यही हो, अन्तमा त्यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ ख्याल राख्नुहोला, आफूलाई जहिले तहिले पोजिटिभ राख्नुहोला है, आफूलाई जहिले तहिले सकारात्मक राख्नुहोला। तर सकारात्मक अथवा पोजिटिभ पनि एक्सेप्टेबल लेभलमा राख्नुहोला भन्छु म त। हाउडेको कुरामा नि पोजिटिभ हुन्छ नि, त्यस्तो पनि हुनु भएन। जहिले तहिले म के भन्छु भने ब्यालेन्स इमोसनल ग्रोथ भन्छु नि, त्यो ब्यालेन्स इमोसनल ग्रोथ चाहिँ सबसे इम्पोर्टेन्ट हो। साह्रै लोभ गर्नु पनि भएन, साह्रै दानी पनि हुनु भएन नि त, त्यस्तो भन्ने होइन, त्यही भन्ने कुरा गर्छु। र त्यही भन्दै तपाईँहरूलाई है, तपाईँहरूको आजको रात स्वस्थकर बितोस् र अति के अरे साउन्ड स्लिप होस्, अनि भोलि बिहान ईश्वरले तपाईँहरूलाई स्वस्थ र सकारात्मक प्रकारले बिउजाओस् भन्ने कामना राख्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट।